मैले पहिले नम्बर राखेको थिएँ, धेरैले फोन गर्ने यताउति गरे, त्यसपछि मैले नम्बरै हटाइदिएको। पुगेँ होला 37-38 वर्ष। सबै काम गर्नु काम गरेर मान्छे ठुलो सानो हुँदैन नि। ले अब नराम्रो सोध्छ नि त, होटल गरेको छ मान्छेले होइन। अब मान्छे सानो उमेरमा बिहा भयो, त्यही भएर पनि होला केही त्यस्तो नै अनुभवै भएन। म अहिलेसम्म त राम्रै भनिरहेछ होइन, नराम्रो त कसैले भन्दैन। यहाँ आएर खाएर जाने मान्छेले चाहिँ नराम्रो चाहिँ कसैले भनेको छैन।
हामी पहिलो भएर साथ दिँदैछौँ।
क्वालिटीमा पहिलो।
व्यवस्थापनमा पहिलो पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
www.arunpost.com।
नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइनमा र म आज एयरपोर्टमा आइपुगेको छु काठमाडौँको र यहाँ चाहिँ मोरङ भोजनालयमा छु। विशेष यहाँ तपाईँहरूको मुखै रसाउने साँच्चीकै मिठो खाना पाउँछ र तपाईँहरू पनि आउन सक्नुहुनेछ। विशेष गरी यहाँ चाहिँ विभिन्न व्यक्तिहरू खाजा खान आएर नमिठो भएर भयो भनेर फिर्ने मान्छे कोही पनि पाइँदैन। विशेष एयरपोर्ट लाइन भएको कारणले यहाँ चाहिँ पाइलट समेत आएका छन् खाना खानका लागि। आउनुहोस्, यहाँको एकजना दिदी हुनुहुन्छ, यहाँका चाहिँ प्रोप्राइटर, म उहाँसँग केही कुराकानी गर्दैछु। दिदी स्वागत छ तपाईँलाई।
हजुर सन्चै।
सन्चै हुनुहुन्छ? साँच्चीकै मिठो खाना पाउँछ भन्छन् नि,
खाना त अब ठिकै होला, मान्छेलाई खानेलाई पो थाहा हुन्छ त। अब आफूले त बनाउँदा राम्रै तरिकाले बनाइन्छ, अब त्यो त अब खाने मान्छेमा भर पर्छ।
खाने मान्छेहरू कति आउँछन् दिनमा यहाँ?
दिनमा अब अहिले त त्यति छैन, पहिले त आउँथ्यो 200 पुग्थ्यो होला, अहिले लगभग अहिले त त्यति छैन पहिलेको जस्तो। अहिले यो मेन पावरले गर्दाखेरि अलिक कमै छ।
भनेपछि त्यस्तो कस्ता कस्ता व्यक्तिहरू आउनु भएको छ त यहाँ खाना खान?
हजुर
कस्ता कस्ता व्यक्तिहरू आउनु भएको छ?
जस्तो पनि आउँछ यहाँ त। अब यहाँ एयरपोर्ट लाइन भयो नि त, त्यही भएर जताबाट नि अब यो ठोक्किने लाइन भयो नि त, त्यही भएर आउँछ, जताबाट पनि आउँछ।
हजुरको शुभ नाम मैले सोध्न बिर्सेछु। शुभ नाम?
संगिता श्रेष्ठ हो,
संगिता श्रेष्ठ। हजुरको स्थायी घर?
स्थायी घर मेरो मोरङ हो।
मोरङ हो। मोरङबाट कहिले आएर यहाँ कति समय भयो होटल थाल्नु भएको?
मेरो 6 वर्ष भयो।
6 वर्ष। ओके, 6 वर्षको अन्तरालमा होइन के कति प्रगति भयो जस्तो लाग्छ तपाईँलाई बिजनेसमा?
खै अहिले त नभई त गरिँदैन नि, भयो ठिकै छ अहिले।
अनि को को हुनुहुन्छ फ्यामिलीमा अहिले?
अहिले एउटा छोरा एउटा छोरी अनि श्रीमान श्रीमती मेरो यहीँ हुनुहुन्छ एयरपोर्टमा,
श्रीमान कता हुनुहुन्छ अहिले? के गर्नुहुन्छ उहाँले?
नेपाल एयरलाइन्समा काम गर्नुहुन्छ।
छोरी
छोरी मेरो बिहा भइसकेको, छोरा ब्याचलर पढ्दैछ।
बिहे भइसक्यो। छोरोको कति वर्ष पुग्नु भयो हजुर?
म पुगेँ होला 37-38 वर्ष
भनेपछि 37 वर्षको उमेरमा पनि एकदमै यङ देखिनु।
सायद होला त्यो हेराइमा।
मेहनत कति गर्नुहुन्छ पसलमा?
म त बिहान 4 बजी उठ्छु, अनि बिहान 4 बजी उठ्ने, नुहाइधुवाइ गर्ने, पूजा गर्ने, त्यही हो। बिहानदेखि 4 बजीदेखि व्यस्त हुन्छ, जे होस् 9 बजीसम्म।
स्टाफ पनि हुनुहुन्छ?
स्टाफ हुनुहुन्छ, हामीहरू स्टाफ भन्दा पनि घरकै मान्छेले मिलेर गर्छौँ।
घरकै मान्छेले काम भ्याइन्छ त? एकदमै एयरपोर्टको नजिक छ, गेस्टहरू
होइन, भाँडा मोल्ने भयो भने म भ्याउँछु,
भाँडा पनि मोल्नुहुन्छ?
म त सबै गर्छु।
हिरोइन बन्ने मान्छे जस्तो देखिनुहुन्छ हेर्दा चाहिँ, तर पनि कामलाई हामी सबैले सम्मान गर्नु।
त्यो अब त्यो होइन, भाँडा मोल्ने छ तर सबै म कामले भ्याउँछु। त्यस्तो यो गर्दिनँ ऊ यो गर्दिनँ भन्ने हुँदै हुँदैन नि, सबै काम गर्नु काम गरेर मान्छे ठुलो सानो हुँदैन नि।
भनेपछि यति मिठो खाना पाउनुको खुराक के छ दिदी यहाँ?
हजुर खोइ कस्तो त्यो भन्नाले
खुराक के छ? मतलब अब यति मिठो खाना बनाउनुहुन्छ, यसको कारण के छ भने नि?
के कारण त अब के हुनु, आमी मान्छेले गर्ने नै त्यति त हो नि, खाना पकाउनु नजाने त नि के मान्छे हुन्छ त अनि।
धेरै हुनुहुन्छ होइन, हरेक 5 स्टार होटलहरूमा खाना पकाउने खतरा खतरा अत्याधिक मेहनत गर्नुहुन्छ।
तर जे होस् म मेहनत गर्छु त्यही हो।
ओके, अनि पढाइ कति हो हजुरले, कति पढ्नुभयो?
छैन, त्यही हो, 10सम्म पढेँ।
10सम्म पढेर होटल थाल्नुभयो।
हजुर
योभन्दा अगाडि के गर्नुहुन्थ्यो होटल गर्नु?
गर्दिनँ थिएँ,
मोरङ नै हुनुहुन्थ्यो त्यतिखेर।
मोरङै थिएँ।
ओके, हजुरको माइती घर चाहिँ कुन ठाउँ?
माइती घर मेरो सप्तरी हो।
सप्तरी। अनि हस्बेन्ड के थरी पढ्नुभयो?
श्रेष्ठ भने श्रेष्ठै हो।
श्रेष्ठैसँग बिहे गर्नुभयो।
ओके, अनि अब यो कति लगानीमा थाल्नु भएको छ?
मैले 5.5देखि थालेको।
5.5देखि थाल्नुभयो। जग्गा सग्गा यताउता काठमाडौँमा जोडिसक्नुभयो होला।
मेरो पेट्रोल पम्प छ अहिले।
ए, पेट्रोल पम्प पनि के हो? पेट्रोल पम्पको नाम पनि खुलाइदिनुहोस् न।
मैले अहिले खुलेको छैन, अहिले भर्खर जानुभएको छ, भर्खर गएको बुढो जानुभएको अहिले लगभग एक हप्ता जति भयो। हामीले अब थाल्न लागेको, अब के हुन्छ त्यो अब पेट्रोल पम्पको नाम अब अहिले त थाहा खुलेको छैन।
ए, होटल गरेरै कमाउनु भयो हो? पेट्रोल पम्प पनि होटलकै लगानी, होटलमै।
लगानी अब बुढोको कमाइ, अब एयरपोर्टमा एयरलाइन्समा काम गर्नुहुन्छ, अलि दुःख गरेको अब त्यही हो। विदेश
सुरुको अवस्था कस्तो थियो काठमाडौँमा आउँदाका सुरुका क्षणहरू?
पहिले फर्स्ट फर्स्ट टाइममा त अब दुःखै हुन्छ मान्छे, दुःख नगरी सुख कहाँ हुन्छ र, त्यही हो। अब
भनेपछि यो लोनमा थाल्नु भएको थियो या आफ्नै प्राइभेट सम्पत्तिबाट स्टार्ट गर्नुभयो?
लोनबाट त होइन,
प्राइभेटबाटै गर्नुभयो, नाफै नाफा।
नाफा भन्दा पनि अब दुःख गरिएको छ, अब नाफा त के हुनु, कहिले घाटा कहिले नाफा, त्यही हो।
चुनौतीहरू के के छन् होटल गर्दाका, अलि अप्ठ्याराहरू?
अप्ठ्याराहरू त्यस्तो खोइ कोही केही छैन भन्दा पनि अब मान्छेहरूले अब नराम्रो सोच्छ नि त, होटल गरेको छ मान्छेले होइन, अब मान्छेले अब होटल गरेको छ मान्छेले दबाउनु खोज्छन् होइन, अब त्यही हो। आफू चाहिँ अब दब्नेमा म त्यस्तो परिनँ। अब आफूले गल्ती नगर्ने, गल्ती नगरेपछि किन मान्छेसँग झुक्ने भन्ने मेरो चाहिँ त्यो धारणा हो।
ओके, विशेष अब भोजनालय हो होइन, के के पाइन्छ यहाँ ठ्याक्कै खाना चाहिँ
मेरोमा अब खसीको मासु, कुखुरा अनि त्यसपछि माछा, त्यति हो।
पाइन्छ? भनेपछि एकदमै मिठो खाना बनाउनुहुन्छ। खाना चाहिँ तपाईँ आफै बनाउनुहुन्छ अरू?
म आफै 4 बजीदेखि उठ्छु, 5 बजीदेखि थाल्छु अनि 9:30 बजीसम्म खाना पाकिसक्छ।
9:30 बजीसम्ममा बेलुकाको खाना। डे टाइममा दिउँसो
हजुर, जतिकै मेरोमा बेलुका बिहान 9:30 बजीदेखि बेलुका 9 बजीसम्म पाउँछ, 8:30 9
9:30सम्म। दिउँसोको समयमा के छ?
त्यो खानै मात्रै हो मेरोमा।
खानै मात्रै हो।
आयो भने त्यही मासु चिउरा हो, अरू त
अरू यहाँ ड्रिङ्क्सहरू के छ? ओके, भनेपछि अरू के के गर्नुहुन्छ हजुर? अब यो होटल त भोजनालय एउटा सञ्चालन गर्नुभएको छ, अर्को पेट्रोल पम्प पनि सञ्चालन गर्दै हुनुहुन्छ, त्यो बाहेक अन्य?
अब त केही नगर्ने। अब चाहिँ घरमा अब चाहिँ मेरो अब के छ भने एउटा घर बनाउने, आनन्दले बस्ने।
ओके, भनेपछि एकदमै ब्युटिफुल पनि हुनुहुन्छ है दिदी, एकदम राम्री पनि हुनुहुन्छ। फिल्म पहिले होइन, कलाकारिता लाइन कतिको मनपर्छ हजुर?
मलाई मन पर्दैन त्यस्तो चाहिँ। आफ्नो मेहनत गर्ने त्यो मलाई त्यो त्यस्तो चाहिँ मन पर्दैन, किनभने आफ्नो मेहनत गर्ने होइन, आफ्नो दुःख गर्ने त्यस्तो म त त्यस्तो अब म भनौँ न, अब मलाई त्यस्तो हाई हेलो यताउति जान ओर्न केही मन पर्दैन मलाई। आफ्नो घरमै बस्ने, यताउति त्यस्तो हिँड्नेको गरेको मलाई मन,
के थियो हजुरको जुन उमेरमा होइन, एउटा यङ अवस्थामा बिहे गर्नुभन्दा अगाडिको क्षणहरूमा तपाईँको हबिज मतलब तपाईँको चाहिँ चाहना के थियो, के बन्ने?
मेरो त्यस्तो चाहना खोइ केही थिएन। सानै उमेरमा बिहा भयो, त्यही भएर पनि होला केही त्यस्तो नै अनुभवै भएन मलाई त त्यस्तो।
कति वर्षको उमेरमा गर्नुभयो बिहे?
त्यही 15-16 वर्षको उमेरमा भयो,
सानै उमेरमा बिहे गर्नुभयो। जस्तो अहिले माइतीमा को को हुनुहुन्छ?
वर्ष त्यस्तै हो। मेरो दाईहरू हुनुहुन्छ अनि आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, म एउटै छोरी हो।
एउटा छोरी। अनि त्यस पश्चात अहिले अब बिजनेस सञ्चालन गरिराख्नु भएको छ। अब पनि अब खाना बनाउने बेला फेरि हुन लाग्यो।
हजुर हजुर, अब हुन लाग्यो।
अनि कस्तो छ जस्तो अब ग्राहकहरू हुन्छन् नि, कतिपय त होइन कन्ट्याक्टमा पनि आउनुहुन्छ होला होइन, खाना खाने खानाको लागि?
कन्ट्याक्टमा भन्दा पनि मैले पहिले नम्बर राखेको थिएँ, धेरैले फोन गर्ने यताउति गरे, त्यसपछि मैले नम्बरै हटाइदिएको, त्यस्तो अहिले त छैन। कन्ट्याक्टमा आउँदा भन्दा पनि एकजना दुईजना गरेर त्यसरी चिन्ने त हो नि होइन, त्यसरी आउने हो। तर त्यस्तरी म चाहिँ त्यस्तो चाहिँ नम्बर चाहिँ अहिले राखेको छुइनँ। पहिले गेस्ट हाउस हुँदाखेरि नम्बर थियो, अहिले चाहिँ छैन।
गेस्ट हाउस पनि सञ्चालन गर्नुभयो?
ए अँ बिचमा हो।
कति वर्ष गर्नुभयो गेस्ट हाउस?
मैले 2 वर्ष गरेँ, त्यसपछि गरिनँ, मन परेन गेस्ट हाउस, अनि त्यही भएर भ्याइएन, भ्याउँदा नि भ्याइएन, अनि त्यही भएर।
ओके, जस्तो अब यहाँ खाना खाएर जाने होइन, खाना खाइसकेपछि ग्राहकहरूले के के भन्छन्, कतिको सन्तुष्ट खानामा होइन, मिठो नमिठो कस्तो प्रतिक्रिया?
राम्रै भनिरहेछ अहिलेसम्म त राम्रै भनिरहेछ होइन, नराम्रो त कसैले भन्दैन। यहाँ आएर खाएर जाने मान्छेले चाहिँ नराम्रो चाहिँ कसैले भनेको छैन। जस हजुर हजुर, फेरि पनि खानुमा आउँछु भनेर भन्छ होइन, हुन्छ आउनुहोस् भनेर भन्छु, त्यही हो।
फेरि पनि खाना आउँछौँ भनेर। होटल सञ्चालन गर्नुभयो, गेस्ट हाउस सञ्चालन गर्नुभयो, त्यस पश्चात अहिले अब पेट्रोल पम्प पनि सञ्चालन गर्दै हुनुहुन्छ। यसपछिको लक्ष्यहरू के छन् दिदी?
मेरो अरू त केही छैन हौ। अब धेरै गर्ने भनेको यो 2 वर्षसम्म गर्छु होला सायद यो होटल, त्यसपछि चाहिँ अनिखेरि गाउँ नै फर्किनुपर्छ कि जस्तो पनि छ।
पेट्रोल पम्प त माया मार्नु भएन होला कि कुन ठाउँमा हो पेट्रोल पम्प?
मेरो सिधुवा, धनकुटा सिधुवा पाहाडमा हो, मेरो पाहाड घर पनि उतै हो नि त।
दिदी, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ।